बक्स अफिस इन्टरनेसनल ग्रुप प्रालीले रसियामा कोभिड-19 को कारण गर्न नसकेको अवार्ड पर्यटन नगर धुलिखेलमा आगामी असोजको तेस्रो साता एक कार्यक्रम आयोजना गरी ट्रफी वितरण गर्न गइरहेको छ र कोरोनाको सङ्कटलाई पार गराउनको लागि एउटा सामाजिक सन्देश पनि लिएर आइरहेको छ र यसको लागि पूर्व तयारीको लागि बक्स अफिस इन्टरनेसनल ग्रुप यतिखेर धुलिखेलमा देख्न सकिन्छ। र यतिखेर हामी यहाँ काभ्रेका वरिष्ठ कलाकार हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, निर्माता निर्देशक हल व्यावसायिकहरू हुनुहुन्छ। एवार्डको प्रचार प्रसारमा मद्दत गर्नको लागि सहयोग सल्लाह सुझाव दिनको लागि आइरहनु भएको छ। यहाँ दृश्य देख्न सक्छौँ। यसै सन्दर्भमा हाम्रो केही भनाइहरू राख्न गइरहेका छौँ। मास्क खोलेर आफ्नो भनाइहरू दिइदिनु हुन अनुरोध छौँ। सबभन्दा पहिला यहाँको परिचय।
नमस्ते, म राजाराम गौतम। सर्वप्रथम त 12औँ नेसनल बक्स अफिस फिल्मफेयर अवार्ड धुलिखेलमा यहाँहरूले गर्दै हुनुहुन्छ। यहाँहरूलाई हामी धुलिखेलमा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम धुलिखेलमा सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि हामी आम काभ्रेलीको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ र यहाँहरूलाई धुलिखेलमा स्वागत गर्नको लागि, पर्यटकीय नगरी धुलिखेलमा स्वागत गर्नको लागि हामी तयार छौँ र यो कार्यक्रमको हामी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
पक्कै पनि यहाँको काभ्रेका स्थानीय कलाकार हुनुहुन्छ, यहाँको पनि कलाकारिताको उच्च रक्त प्रगतिको कामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
त्यसै गरी यहाँलाई जोड्न चाहन्छु, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम अमित नेउपाने, म काभ्रेली सञ्चारकर्मी पनि हो र तपाईँहरूलाई 12औँ नेसनल बक्स अफिस फिल्म अवार्डको हार्दिक शुभकामना भन्दै धुलिखेलमा यस कार्यक्रम राख्नुभएकोमा धन्यवाद दिँदै र यस कार्यक्रमको लागि हामीले गर्नुपर्ने साथ सहयोगको लागि हामी चाहिँ अगाडि हामी निरन्तर गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस् हस्, यहाँ सञ्चारकर्मीको साथ सहयोग बिना पक्कै पनि कामहरू अगाडि बढ्न सक्दैन र हाम्रा शुभचिन्तक भन्छु उहाँलाई, सञ्चारकर्मीभन्दा पनि बक्स अफिसको अत्यन्तै शुभचिन्तक उहाँको जिल्लामा छौँ हामी यतिखेर। यहाँको परिचय दिनुभन्दा म यहाँको परिचय आफै दिन्छु। सचित खड्का हुनुहुन्छ, चर्चित पत्रकार हुनुहुन्छ।
नमस्ते।
यो एवार्डलाई चाहिँ काभ्रेमा सफल पार्नको लागि यहाँको सल्लाह सुझावहरू के छ?
पक्कै पनि यो अवार्ड रसियामै गर्नका लागि पनि आरकेजी र मेरो व्यक्तिगत रूपमा हाम्रो सरसल्लाह पनि भएको थियो त्यो कार्यक्रमलाई सफल बनाउनका निमित्त र विशेष कारणले गर्दा अझ भनौँ यो कोभिड-19को कारणले गर्दा हामीले रसियामा यो अवार्डलाई गर्न सकेनौँ। तसर्थ त्यो अवार्डलाई स्थगित गर्नुभन्दा पनि एउटा सामान्य कार्यक्रम गरेर अवार्ड पाउने व्यक्तिहरूलाई वितरण गर्ने जुन जमर्को यो बक्स अफिस टिमले गरेको छ र त्यो बिचमा पनि यहाँहरूले काभ्रे जिल्ला र धुलिखेललाई छान्नु भएको छ र धुलिखेलमा यो कार्यक्रम गर्नका लागि तपाईँहरूलाई जति जे सहयोगको आवश्यकता पर्छ म काभ्रेली भएको हिसाबमा हामी हाम्रो टिम सबैजना तपाईँहरूलाई सहयोग गर्नको लागि एकदमै तत्पर छौँ र यो कार्यक्रमको सफलताको पनि कामना गर्छु। धन्यवाद।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ यहाँ चलचित्र निर्माता, उहाँलाई म पछि जोड्दैछु। काभ्रेका वरिष्ठ कलाकार हुनुहुन्छ, खलनायक कलाकार मुकुन्द थापा हुनुहुन्छ हामीसँग र उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद आरकेजी।
जुन तपाईँको जुन नेपाली चलचित्र कलाकारहरूको धरोहर भीष्म पिताहरू जन्माउने काभ्रे जिल्लामा हामी यतिखेर छौँ, यो एवार्ड लिएर आएका छौँ। यो एवार्डलाई सफल पार्नको लागि यहाँको के सल्लाह सुझाव छ?
सर्वप्रथम त म बक्स अफिसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आरके सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो रसियामा हुन लागिराखेको अवार्ड विशेष कारणले कोरोनाको कारणले गर्दा रोकिन पुगेको छ। त्यसमा पनि तपाईँले हाम्रो एकदम सुन्दर काभ्रे असाध्यै राम्रो जिल्ला भनेर चिनिन्छ, यहाँ तपाईँले गर्न लाग्नु भएको छ। त्यसमा म हाम्रो काभ्रेको स्थानीय कलाकार लगायत सम्पूर्ण काभ्रेवासीहरू हामी असाध्यै खुसी छौँ र तपाईँहरूले गर्न लागेको कार्यक्रम धेरै भिडभाड नगरिकन यो कोरोनाको चाहिँ यस्तो कहर चलिरहेको बेलामा तपाईँले गर्न लाग्नु भएको छ र तपाईँले सानोतिनो जमघट गरेर जुन तपाईँले गर्ने यो तपाईँको एउटा एम छ, टार्गेट थियो, त्यो टार्गेट तपाईँ धुलिखेललाई छानेर गर्न लाग्नु भएको छ। त्यसमा हामी अत्यन्तै खुसी छौँ र तपाईँहरूलाई गर्नुपर्ने कुराहरू र गर्नुपर्ने सहयोगहरू के कस्तो छन् हामी सबै सहयोगहरू तपाईँलाई गर्न तयार छौँ, हामी गर्छौँ र तपाईँहरू ढुक्क हुनुहोस्। काभ्रेलीहरू हामी एक ढिक्का हुन्छौँ र तपाईँहरूलाई सहयोग गर्छौँ।
हस्, यहाँको सल्लाह सुझावको लागि र मार्गदर्शनको लागि पनि हामी आशा गर्दछौँ। त्यसै गरी हामीसँग पुरानो सञ्चारकर्मी हुनुहुन्छ कुमार आचार्यज्यू हुनुहुन्छ। मास्क खोल्नु न। कुमारजी, अब तपाईँ काभ्रेमै बस्नुहुन्छ, नेपालको रङ्ग पत्रकारितामा तपाईँको पुरानो योगदान छ, ठुलो योगदान छ। यो हिसाबले पनि यो काभ्रे जिल्लामा यो एवार्ड, हाम्रो एवार्डको शुभचिन्तक पनि हुनुहुन्छ, यसलाई सफल पार्न के गर्नु पर्ला?
सर्वप्रथम धन्यवाद आरकेजी। जुन नेसनल बक्स अफिस फिल्मफेयर अवार्ड जुन 2020 हुँदैछ, यो रसियामा हुने आयोजना गरेको थियो। कोभिड-19ले गर्दाखेरि चाहिँ यसको स्थगित भएर अहिले चाहिँ काभ्रेको धुलिखेलमा हुन गइरहेको छ। यसमा विशेष धन्यवाद दिन चाहन्छु बक्स अफिस टिमलाई। यति भन्दै।
ल, त्यसै गरी हामीसँग हुनुहुन्छ तामाङ चलचित्रका निर्माता अमृत थिङ हुनुहुन्छ। उहाँलाई हाम्रो साथ दिनको लागि आइरहनु भएको छ। र अमृतजी, यहाँलाई म स्वागत गर्न चाहन्छु आजको विशेष टुरमा।
नमस्ते, सर्वप्रथम त म अमृत थिङ। बक्स अफिसलाई चाहिँ यो धेरै समयदेखि एवार्ड गर्दै चाहिँ आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामी यो धुलिखेलको यो धुलिखेलमा चाहिँ हामी आज एवार्ड गर्दैछौँ। यसको लागि पनि आज तपाईँ हामी रमाइलोको साथ यो रसियामा हुनुपर्ने कार्यक्रम थियो, तर अहिले धुलिखेलमा चाहिँ हामी केही ठाउँहरूमा हामी यो सामाजिक दूरी, मास्क लाउनुपर्छ भन्ने अभियानमा चाहिँ हामी जुटिरहेको छौँ। यो बक्स अफिसले चाहिँ अहिले राम्रो कार्यक्रमहरू चाहिँ सिर्जना गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म यति नै भन्न चाहेँ तपाईँहरूलाई। धन्यवाद, नमस्कार।
तामाङ कलाकारहरूलाई जोड्न के गर्नु पर्ला विशेष गरी? तपाईँ त तामाङको एउटा अभिभावक पनि हुनुहुन्छ।
अब तामाङ कलाकारहरूलाई यस्तो हो, तपाईँ हामीले यो चलचित्र क्षेत्र भनेको तपाईँको कलाकार भनेको आफ्नो गाला र कला भन्छन् होइन, तपाईँको त्यो कुरामा सबैजना अलिकति आफ्नो कला प्रस्तुत गर्नुको लागि भए पनि हामी पछाडि हट्नु हुँदैन, अगाडि सकिएसम्मको आफूले जानेसम्मको गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ छ।
ओके, धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको पहिला महिला डिस्ट्रिब्युटर हुनुहुन्छ सुनिता भट्टराईलाई म जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
यो जुन तपाईँ पहिलो महिला निर्देशक हुनुहुन्छ, यसको लागि यहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र त्यो सँगसँगै यो एवार्डको शुभचिन्तक हुनुहुन्छ। यो एवार्डलाई सफल पार्नको लागि आज हामी नालादेखि हुँदै तपाईँको चाहिँ धुली दोलनघाट हुँदै सुकुटीसम्म प्रचार प्रसारको लागि अभियानमा तपाईँ जोडिनु भएको छ। यो एवार्डलाई सफल पार्नको लागि यहाँको शुभकामना शब्दहरू दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
हस्, धन्यवाद आरके सर। म यो बाह्रौँ नेसनल बक्स अवार्ड जुन रसियामा हुन गइरहेको थियो, त्यहाँ हुन नसकेको कारणले, कोभिडको कारणले यहाँ हाम्रो आफ्नै पर्यटक नगरी धुलिखेलमा हुन गइरहेको छ। एकदम हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी चाहिँ टुरिज्मलाई चाहिँ नेपालले 2020लाई चाहिँ टुरिज्म इयर बनाउन चाहिरहेको थियो। त्यही इयरलाई चाहिँ अब कोभिडको कारणले गर्दाखेरि क्यान्सल भयो। त्यही पनि त्यसलाई चाहिँ हामी सफल पार्न सक्छौँ भन्ने हिसाबले हजुरहरूलाई चाहिँ म त्यो साथ सहयोग गर्दै यो प्रचार प्रसारको निम्ति चाहिँ हिँड्दैछु। हजुरको यो बक्स अफिस फिल्मफेयर अवार्ड एकदमै राम्रो चलोस्, राम्रो होस्, शुभकामना हजुरहरूलाई। हस्, धन्यवाद।
त्यसै गरी हाम्रा काभ्रे जिल्लाकै
उता खिच्ने अरे फेरि।
त्यसै गरी हामीसँग हुनुहुन्छ पुराना निर्माण नियन्त्रक, प्रोडक्सन डिजाइनर, चलचित्र निर्माता, डिस्ट्रिब्युटर हुनुहुन्छ सरोज शर्मा। उहाँको कम्पनीसहित उहाँ पनि हाम्रो चाहिँ यो नालादेखि सुकुटीसम्मको जुन एउटा प्रचार प्रसार अभियानमा जोडिनु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सरोजजी, यो शुभकामना शब्द दिनुपर्दा कसरी दिनुहुन्छ?
नमस्कार।
यो आजको जुन यो एवार्डको बारेमा तिरुपति पिक्चर्सले जुन एउटा सपोर्ट गरिरहेको छ होइन, तपाईँहरू अभियानमा हिँडिरहनुहुन्छ, यस एवार्डलाई सफल पार्न के गर्नु पर्ला?
जे होस्, हामीले अब अन्तर्राष्ट्रिय स्तरमा पनि गर्दै आएको थियौँ। यसपालि अब कोभिड-19को कारणले गर्दाखेरि चाहिँ हामी आफ्नो पर्यटकीय नगर धुलिखेललाई चाहिँ हामीले रोजेको छौँ र यहाँहरूको साथ सहयोग को अपेक्षा गर्दै हामी यहाँ आइरहेछौँ, प्रचार प्रसारको लागि आइरहेछौँ र राम्रो सफलता हासिल गर्छौँ भन्ने कुरामा हामी व्यस्त छौँ।
त्यसै गरी हाम्रो काभ्रे जिल्लाकै पुरानो हल व्यावसायिक दुर्गालाल प्रधान एकमात्र नेपालको हाइभिजन हलको अस्तित्व जोगाइरहनु भएको छ। उहाँ निरन्तर हाम्रो यो यात्रामा चाहिँ एउटा संयोजक जसरी नै हिँड्नुहुन्छ। संयोजकज्यू, काभ्रे जिल्लाको विशेष गरी प्रचार प्रसार समितिका संयोजकज्यू, के छ अब के कसरी अब अगाडि बढ्छौँ? पहिला पनि अब हामी चाहिँ उहाँ दोलानघाटसम्म गएर प्रचार प्रसार गऱ्यौँ, अहिले हामी अब सुकुटी बजारसम्म जाँदैछौँ, अब कसरी यसलाई अगाडि बढाउन सकिन्छ?
नमस्ते। हामीले चाहिँ जस्तै यो बक्स अफिस अब एवार्ड चाहिँ धुलिखेलमा हुन लागेको छ दसैँ अगाडि। यसको लागि चाहिँ हामी तयार प्रचारको लागि चाहिँ अब आज धुलिखेलमा बसेको छ। आज पनि म सुकुटी जाँदैछु। कमसेकम यताको मान्छेलाई थाहा होस् कि धुलिखेलमा पनि एवार्ड हुँदैछ भनेर। नमस्ते।